हेलो, नमस्ते एन्ड शुभ बिहानी। यो मिक्लाजुङको चिया बगान देउरालीबाट सबैजनालाई फेरि पनि स्वागत छ। म तपाईँहरूको साथी, तपाईँको भाइ प्रेम। किन विशेष गरी आज चाहिँ हामी बिहान निस्किसकेका छौँ। मजाको घाम पनि लागिरहेछ। मिक्लाजुङ 5 थरको मिक्लाजुङ डाँडा हामी भ्रमण गर्न लागिरहेछौँ। सो कस्तो हुन्छ भिडियो तपाईँहरूलाई म देखाउने छु। खै फर्किनु भएको त दाइ, यहीँसम्म मात्रै हो। सो गाइस, हामी चाहिँ अब यहाँदेखि रविको देउरालीबाट हाम्रो यात्रालाई चाहिँ सुरु गर्दैछौँ। साथी तल हुनुहुन्छ, पुरा धुरन्धर हो, धुरन्धर, मेरो भोइस धुरन्धर। यहाँ राइडर हुनुहुन्छ। म यताबाट रेडी भएर चाहिँ आइसकेको छु। अब हामी यहाँदेखि हाम्रो यात्रालाई चाहिँ मिक्लाजुङ डाँडासम्मको तयार गर्नेछौँ। सो गाइस, भिडियो हेरिदिनु होला, क्लियर आइरहेछ, माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरू यो देउराली आउनु भएको छैन भने यो चाहिँ रवि नजिकै रहेको घुम्नलाई गन्तव्य स्थल बनेको छ अहिले देउराली। यस्तो मजाले गुराँस फुलिरहेछ माथि। अनि आज चाहिँ घाम पनि मजाले लागिरहेछ। सो यति भन्दै अब हामी यहाँबाट मिक्लाजुङतर्फको यात्रामा निस्किन्छौँ।
साप पनि फुलिरहेको छ।
फेरि भेटौँ है त ल। कता निकालिदिन्छु।
कस्तो धेरै उड्यो भन्ने होला।
यो ग्राउन्ड भयो, हामी यहाँ छौँ अहिले।
कहाँनिर?
हामी यहाँ छौँ अहिले, यहाँनिर।
ग्राउन्ड कहाँ?
ग्राउन्ड यहीँ।
ए जोरदार।
यहाँदेखि हामी सर जाने हो। गएर यस्तो गएपछि यो ग्राउन्ड भयो, ग्राउन्डदेखि यता मिक्लाजुङ, यहाँ पैदल मार्ग यहाँदेखि।
मिक्लाजुङ जाने पैदल मार्ग रहेछ। उतापट्टि के रहेछ? ए खेलमा जो त
हामी चाहिँ
ए गुजुरा भुजुला ताल यो यहाँ परतिरको
अहिले मिक्लाजुङ यो ताल छेउमा आइसकेका छौँ।
कनेटार होइन लेक गाउँ।
कन्नेटार होइन, लेक गाउँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ हाम्रो यात्रालाई चाहिँ हाम्रो गाडी यहाँ छ, यो बाटो हामी जान्छौँ। अब यो बाटो चाहिँ 6 नम्बर बुधबारे जान्छ। लोकेसन हेरिराख्नु होला। के गर्नु त्यो, के हो त्यो? यस्तो छ लेक गाउँ। लेक गाउँ लगभग यसको अल्टिट्युड चाहिँ यहाँको लगभग 2000को रेसियोमा छ। यस्तो बबाल छ गाउँ चाहिँ फेरि। अब हामी यहाँदेखि यो बाटो जान्छौँ है त। ल यसलाई अहिले कस्तो लाउनु त कस्तो देखिन्छ फेरि, पुरा सिङ देख्छ त। यो चाहिँ अर्ग्यानिक भर्खरै भेटेको जराएको सिङ। कसम सर राम्रो देख्दो रहेछ हौ।
ओहो, के छ त्यो?
हेलो सर, नमस्कार है सर। ल हामी त यतिकै माथि जानु आँटेको एकछिन डाँडा।
नमस्कार नमस्कार, के छ खबर? कता मिक्लाजुङ?
कति टाइम लाग्छ यहाँदेखि जानु?
1.5 घन्टा।
यहाँ बल्छी खेल्नु चाहिँ पाउँछ पाउँदैन अहिले?
बल्छी खेल्न पाउँछ होला, तर त्यो मान्छे नै छैन हौ, झापा झरेछ।
घाँस त दह्रो बोक्नुभयो त अनि।
घाँस नकाटिएको छैन।
कहाँ तपाईँ घर चाहिँ यहाँ? कुन घर हो?
पर तल्लो छु
यहाँ माथि?
यहाँबाट अलिक नदेखिने ठाउँ, ऊ पर बर्ख उत्रेको छैन तिनीहरूको तल्लो, त्यसको माथिल्लोपट्टि।
ए यता तल्लो कालो? ए त्यो पनि चढ्नु
यो ग्राउन्ड
के हो?
अहिले यो पानी चाक खिच्यो मेरो पानी चाहिँ यो निकाल्नु न, चाक खिच्यो मेरो।
म त आएको छुइनँ सोध्दै। के को हो? ल हो, रेडबुल फुटेछ नि त हौ सर, खत्तम भयो। यो चाहिँ देखिरहनु भएको दृश्य चाहिँ हाम्रो मिक्लाजुङ।
कहाँ राख्नु गाडी?
हजुर
गाडी कहाँ?
गाडी
यो घरमा पनि
के हो कस्तो यहाँ?
टाटा बस्ने भयो अब।
हँ?
टाटा बस्ने भयो।
हामी चाहिँ ठ्याक्कै मिक्लाजुङ ग्राउन्ड आइसकेको छौँ। कस्तो राम्रो रहेछ ग्राउन्ड त सर यो। यति ग्राउन्ड ठिक छ नि होइन?
यो त अनि फर्स्ट क्लास हो नि।
जङ्गल बिचमा ग्राउन्ड सबै बिगारेको क्या हो। अर्को चाहिँ रहेछ।
यो छ।
कहाँदेखि थोरै मात्रै छ त। यता खत्तम भन्यो।
गरिहाल्नु।
हँ?
गर्नु न।
कस्तो धुम्म आइरहेछ त। ए यता घाम पर्दो। साथीभाइहरू, यो रेडबुल फुटिसकेछ।
राम्रो रहेछ त है ठाउँ।
ग्राउन्ड त राम्रो रहेछ।
यो बसेकै होला, अलिअलि खाना मिलाएको होला है ठाउँ त।
अब हामी यहाँदेखि चाहिँ अघि लोकेसन म्याप हेर्दाखेरि चाहिँ कहाँदेखि चाहिँ दुईवटा बाटो जान्छ यसो। डाँडा यता हो, यो सिधै। ए हुन्छ दाइ, कति टाइम लाग्छ? एक घन्टा लाग्छ? एक घन्टा लाग्छ? टाढो पो रहेछ त अनि। ठ्याक्कै समय अहिले 10 बजेर 35 मिनट गइसकेको छ। अब हामी यहाँदेखि यात्रा सुरु गर्दैछौँ है त। ल, कस्तो लाग्छ म तपाईँलाई देखाउनेछु, कति टाइम लाग्छ म तपाईँलाई देखाउनेछु है त। ल स्टार्ट। कस्तो फुल त दामी फुलेको छ है सर। तर यो यति धेरै गुराँसको बोट छ, किन यहाँ फुलेन अहिले? यसपालि पानी नपरेर होला।
कुनै फुल्ने नफुल्ने सिजन होला नि त उसमा। कुनै साल।
त्यही त।
खोइ क्यामेरा कि पक्रिउँ भने होइन।
हँ? सर यो त यसो हेर्दाखेरि त तपाईँलाई कस्तो लाग्यो? पुरा जोडीसँग आउन मन लाग्यो होला तपाईँहरू त होइन? अब हामी त बुढो मान्छे पऱ्यो, हामीलाई त यो ठाउँहरू हामीलाई त नेचर अनि दबाई जस्तो लाग्छ हौ यो रुखहरू हेर्दाखेरि। अनि यो नेचरहरूसँग यसो रमाउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो एउटा मान्छे एउटा एक तरिकाले विराम भएर त्यो केही कुनै नयाँ ठाउँमा रिफ्रेसमेन्ट हुन्छ नि, त्यस्तो खालको हामीलाई चाहिँ दबाई पाए जस्तो हुन्छ यस्तो ठाउँ नेचरतिर घुम्दाखेरि चाहिँ, यो चराचुरुङ्गीहरूको आवाजहरू सुन्दाखेरि चाहिँ यस्तो राम्रो छ। यहाँ हेरौँ न, ठुल्ठुलो रुखहरू, पुरानो पुरानो रुखहरूले एकदमै राम्रो देखिरहेछ। र हामी चाहिँ निरन्तर यात्रामा छौँ। तपाईँहरूलाई अझै पनि हामी देखाउनेछौँ विभिन्न दृश्यहरू। यहाँ देख्न सक्छौँ कस्तो डरलाग्दो चुडेल पाउने जङ्गलहरू जस्तै छ यहाँ। मायालु आउने दिनहरू गन्दै हिँडिरहेछु म आउने गति। यो त पुरानो, खासमा त पुरानो गाईबस्तु चराउने यस्तो त्यो गाई चराउनहरू जस्तै लाग्यो त मलाई त। तर यस्तो हेरौँ न क्लाउड आम्मो यस्तो सफा भएको भए कस्तो राम्रो देखिन्थ्यो होला। आज यो हाम्रो ट्रेक कस्तो सुनमा सुगन्ध हुन्थ्यो होला। तर पनि बबालै भइरहेछ। अब अझै यहाँनिर चाहिँ यो कुहिरोहरू नलागिदिएको भए होइन, अनि अझै हल्का घाम, पुरै घाम होइन, हल्का घाम लाग्दिएको भए आजको हाम्रो यो ट्रेकलाई चाहिँ सुनमा सुगन्ध मिल्थ्यो। जति पनि मिक्लाजुङ पालिका वरिपरि हुनुहुन्छ तपाईँहरू यो ट्रेकलाई चाहिँ एकचोटि अवलोकन गर्नुहोला भन्न चाहन्छु म चाहिँ। यो म पनि फर्स्ट टाइम हो तपाईँको मिक्लाजुङ बसेको 2 वर्षको अन्तरालमा कति समयहरू मिलाएर आउनु खोज्दा पनि समयहरू नमिल्दा नमिल्ने नमिलेको बावजुद आज चाहिँ यो विशेष होली पर्वको अवसर पारेर ड्युटी छुट्टी भएको कारणले गर्दाखेरि हामी यहाँ आएका छौँ। सो सबैजनालाई स्वागत गर्न चाहन्छु यो भिडियोबाटै। पक्कै पनि तपाईँहरू पनि यदि रुचि राख्नुहुन्छ भने चाहिँ यो मिक्लाजुङ डाँडाको अवलोकन गर्नुहोला। अब म चाहिँ अहिले यस्तो ठाउँमा आएको छु, यो हेर्दाखेरि पुरा डरलाग्दो सुनसान जङ्गल छ, तर यो त्यस्तो डरलाग्दो सुनसान जङ्गल चाहिँ होइन, किनभने यो एकदमै वरिपरि रुखहरूले घेरेको ठाउँ। अनि त्यसमा अब तपाईँको कटुसको बोट, धेरै पुरानो सायद कटुसको बोट हुनुपर्छ। यहाँनिर चाहिँ हामी आइसकेका छौँ। यो चाहिँ हामी मिक्लाजुङ डाँडा ट्रेक गर्ने क्रममा डाँडा चढ्दै गर्दाखेरि देखेको दृश्य हो यो। अति धेरै डरलाग्दो सुनसान होइन। एक्लै आएर यसरी तपाईँहरू हिँड्ने, म जस्तै नडराइकन हिँड्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ सक्नुहुन्छ, नत्र भए तपाईँहरू सानो सानो मुटु भएको मान्छे चाहिँ यहाँनिर पक्कै पनि यसलाई थेक्न सक्नुहुन्न यो डरलाग्दो दृश्यहरूलाई। मलाई चाहिँ यति रमाइलो लाग्छ अब यस्तो डरलाग्दो ठाउँहरू घुम्नु डुल्न, मलाई चाहिँ च्यालेन्जिङ प्लेसहरू पार गर्न अति धेरै रमाइलो लाग्छ। त्यही भएर चाहिँ म यो ठाउँमा पनि आएर चाहिँ आफ्नो म फेस गर्दैछु भनौँ न यो ठाउँमा। सो तपाईँहरू पनि यस्तो ठाउँमा आएर चाहिँ भिडियो बनाउन सक्नुहुन्छ, तर आत्तिनु चाहिँ भएन, किनभने जङ्गलमा जे पनि हुनसक्छ। त्यही भएर म जस्तै निर्धक्क भएर भिडियो बनाउनु होला, आफ्नो पर्फर्मेन्स दिनु होला भन्न चाहन्छु है त। ल सबैजनालाई दर्शकबिनहरू, हामी चाहिँ अहिले यात्रामा छौँ। यात्रामा आइपुग्दाखेरि हामी चाहिँ अहिले ठ्याक्कै सिक्रे डाँडा आइपुगेछौँ। सर यहाँ फोकस गरिदिनु होला, यो सिक्रे डाँडा ठ्याक्कै यहाँ कोडिङ गर्नुभएको रहेछ, राम्रो छ यो। हामी यहाँदेखि फेरि हाम्रो यात्रालाई फेरि अगाडि बढाउनेछौँ। यस्तो धेरै भुसे लागिरहेछ, देख्न सक्नुहुन्छ, कस्तो धेरै सुनसान छ है जङ्गल पनि। माथि माथि हेरौँ न कस्तो सर, माथि कस्तो अँध्यारो क्या। वा मौसम तल हेरौँ त, आम्मामा यो कस्तो मजाको। हामी अगाडि बढ्दैछौँ है, देख्न सक्नुहुन्छ यहाँको मौसम एकदमै क्लाउडी छ क्या, कुल चिसो हुस्सु लागेको। वाउ वाउ, कस्तो दामी, जाडो जाडो होला जस्तो भइसक्यो अहिले चाहिँ। देख्न सक्नुहुन्छ यो कस्तो मजाको कटुसको बोटहरू छ है वरिपरि, दामी। वाउ, कस्तो बबाल छ। ल तपाईँहरू पक्कै पनि तपाईँलाई यो भिडियो देखेर लोभ लाग्न सक्छ है। यो हेर्नु सक्नुहुन्छ सर, यता हेर्नु यो कस्तो मजाले अनि आम्मामा, यो रुखहरूले त अनि यहाँ त अनि यो ट्रेकलाई त मारेको छ त यो रुखहरूले त अनि कस्तो धेरै हुस्सु लागेको। फेरि हामी निरन्तर बढिरहेका छौँ अगाडि। कुहिरोले गर्दाखेरि कतै हामी नहराइजाउँ भन्ने मात्र हाम्रो यहाँ त्यस्तो छ। के हो कुनै भालुहरू हुन्छ कि क्या हो, डरलाग्दो छ त दृश्य त। र यो बगरे डाँडा भन्ने ठाउँमा आइसकेको छौँ हामी। यो बाटो जाँदा हुने रहेछ हुनु त होइन,
अब कहाँ पुग्ने हो थाहा छ।
यो चाहिँ उता मन्दिरतिर सायद जस्तो लाग्यो, डाँडा मन्दिर थियो नि त्यहाँनिर। यहाँ कस्तो के को छिरिक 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 आवाज आयो क्या सर, डरलाग्दो रहेछ। हामी यो बाटो पनि यहाँ आउन सक्ने रहेछौँ यो बगरे डाँडासम्मको यात्रालाई। अब हामी चाहिँ यहाँदेखि फेरि यात्रालाई चाहिँ अगाडि बढाउनेछौँ। हामी लगभग माथि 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 पुग्न लागिसकेका छौँ। फेरि पनि यहाँ मिक्लाजुङ मार्ग भनेर मजाले कोडिङ गरिदिनु भएको छ। तपाईँहरू यो कोडिङहरू हेर्दै आउनुभयो भने पनि तपाईँहरू यो यात्रालाई चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो भोटेपानी डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ यस्तो राम्रो धेरै बाँसै बाँस, यो मालिङ्गो होइन सर, मालिङ्गोको बोटहरू छ वरिपरि। पक्कै पनि यहाँनिर यो दृश्यहरू हेरिराख्दाखेरि, यो जङ्गलहरू देख्दाखेरि चाहिँ तपाईँको रेड पान्डाहरूको पनि बास हुनसक्छ जस्तो लाग्छ। तपाईँलाई यो चाहिँ मिक्लाजुङ डाँडा जाने क्रममा देखेको दृश्य हो यो, तपाईँहरूलाई देखाउन चाहन्छौँ। म यता छु।
हामी चाहिँ अहिले मिक्लाजुङ ट्रेकमै छौँ, डाँडाको ट्रेकमा। अहिले चाहिँ हामी यहाँ यो कालेखा भन्ने डाँडामा आइसकेका छौँ। हामी यहाँबाट हाम्रो यात्रालाई फेरि पनि कालेखा डाँडालाई छोडेर हामी डाँडाकै यात्रामा निस्कन्छौँ। हेर्नु न कस्तो यो काले चाहिँ कराएको हो। यो सबै कट्टु सोकिनहरू के हो यो रुखहरू, यो सब काँडावाला रुखहरू हो। घरि घरि पस्दै पस्दै डाले डाले बस्दै बस्दै। अब म चाहिँ अहिले आइतबारे भन्ज्याङ मुनि सानो मूल डाँडा लेखेको छ, आइतबारे भन्ज्याङ आइसकेको छु। यहाँ देखाइदिनु होला मजाले आइतबारे भन्ज्याङलाई पनि। र हामी यहाँदेखि फेरि हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउनेछौँ। के हो भालु जस्तै छ त कालो। स्टे ट्युन है, यस्ता यस्ता दृश्यहरू, मनोरम दृश्यहरू तपाईँलाई देखाउनेछु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि च्यानललाई लाइकमा आएर पनि लाइक कमेन्ट गर्नुभएको छ भने त्यो पनि गरिदिनु होला। र यो मिक्लाजुङ डाँडामा हामीले गर्दै गरेको ट्रेकलाई चाहिँ धेरै धेरै भन्दा धेरै भन्दा धेरै दर्शकमाझ पुऱ्याइदिनु होला र यो ट्रेकिङलाई चाहिँ भाइरल बनाइदिनु होला। देखिरहनु भएको दुलो पहेँल छ यहाँ, शक्तिशाली पहेँल। म चाहिँ यहाँदेखि छिर्नेछु, हेर्नु होला सबैजनाले। ए म चाहिँ यहाँ रुखको दुलोदेखि छिर्दैछु। भर्सक यहाँ चाहिँ अलिकति के भन्छ त्यसलाई, सच्चा मन भएको मान्छे मात्रै छिर्नु सक्छ यो दुलोदेखि चाहिँ। म त्यस्तै मान्छे परेँ, म चाहिँ छिरेँ। आहा, कस्तो डर लागेको रहेछ। यो चाहिँ देउराली रहेछ। देउरालीमा आइसक्दाखेरि चाहिँ यो देउरालीमा बतास चल्यो भन्ने गीतको मलाई अत्यन्त याद आउँछ। एकचोटि हामी यो गोठको पनि अवलोकन गर्नेछौँ। एकचोटि म हेर्नेछु माथि पसेर के रहेछ माथि, कस्तो छ वातावरण, बस्न लायकको छ छैन हेर्छु है। तपाईँ तलैबाट गर्नु न, म हेर्नेछु। केही त छैन नि भूतसुत त। के हो चस्मा खोलेर। ल म चाहिँ यहाँ आएको छु। यो चाहिँ तपाईँहरू यसरी यो फोहोरहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यो चाउचाउ साउचाउ खाएर यतिकै तपाईँहरूले फालिराख्नु भएको रहेछ। कस्तो हल्लेको यो रुख चाहिँ, यो घर कस्तो हल्लेको। हामी चाहिँ मिक्लाजुङ डाँडा लगभग अलमोस्ट नियर आइसकेका छौँ। यहाँदेखि चाहिँ हामी अब थोरै हिँडेपछि हामी लगभग मिक्लाजुङ डाँडा पुग्नेछौँ। यो चाहिँ मिक्लाजुङ डाँडा पुग्नुभन्दा अलि वर तलतिर चाहिँ यो बेस क्याम्प जस्तै तपाईँहरू आउन जानलाई माथि पूजाआजा गरेर माथि घुमेर चाहिँ यहाँ आएर तपाईँहरू स्टे गर्न सक्नुहुन्छ। तर अलिकति यहाँ फोहोरहरू देखिरहेको छ, यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला भन्दै म चाहिँ यहाँदेखि एउटा जम्प हान्न चाहन्छु। यो अलमोस्ट कति 30 मिटर छ, 30 मिटर अग्लोदेखि जम्प हान्दैछु है त। ल दर्शकबिनहरू, 8 फुट मात्रै छ र उता जानु सर, उताबाट खिचिदिनुहोस्, राम्रो निकालिदिनुहोस्। म यहाँदेखि जम्प गर्दैछु है त। ल म चाहिँ निखिल उप्रेतीको ठुलो फ्यान हो, निखिल उप्रेती यस्तै उफ्रिनेछु। ल ए होइन, अनुहार टाइट भयो कि खुट्टा। अलमोस्ट फेरि पनि हामी यहाँदेखि यात्रालाई अगाडि बढाउनेछौँ। हामी माथि जान्छौँ, तपाईँहरू डाँडामा भेट्नेछौँ है त। Bye bye. हामी चाहिँ अब माथि माथि आइसकेका छौँ। यो देवस्थल मार्ग यता हामी कताबाट जान्छौँ, यताबाट जाउँ कि सुरु यता जाउँ है। हामी चाहिँ यो दुईवटा बाटो आयो, दुईवटा बाटो आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो देवस्थल मार्गलाई चुनेपछि हामी चाहिँ यो बाटो जान्छौँ। Stay tune. अब चाहिँ हामी लगभग अलमोस्ट नियर आइसकेका छौँ। हामी बढ्दैछौँ। हामी चाहिँ अहिले यो हावाद्वार भन्ने ठाउँमा आइसकेका छौँ। हामी चाहिँ अब सायद बाटो तल पनि गएको छ, यता पनि गएको छ। हामी चाहिँ यहाँदेखि अब यो बाटो जाउँ होला होइन, कता हो साथीले भने डाँडा जाने बाटो देखाएन त हौ।
यो बाटो हुँदै। ऊ को हो यो, कहाँ हो यो त? अनि
अघिको ऊ हो।
होइन यो त उयो हो नि, यता भने नि के पो गुम्बाडादेखि यता गाउँ। हामी त अहिले त आइसकेको छौँ नि यता 6 नम्बर बुधबारे साइड। अलमोस्ट हामी चाहिँ नियर बाई नियर आइसकेको छौँ जस्तो लाग्छ, तर खै कहाँ यहाँ डाँडामा, त्यो डाँडामा हामी गइरहेका छौँ।
तल। आज
माथि
गाईथुन सेतो शिलाजी।
सेतो के हो, शिलाजी गाईथुन। हेर्नु त गाईथुन जस्तो देखिन्छ, कुन हो
त्यो ढुङ्गा छ नि।
यो? अलमोस्ट हामी चाहिँ यहाँदेखि उकालो माथि जस्तो लाग्यो मलाई। यो देवी स्थललाई छोडेर फेरि हामी चाहिँ डाँडातर्फ जाँदैछौँ। सायद यो डाँडा, यो बाटोले डाँडासम्म हामीलाई लैजाला भन्ने पूर्ण आशा गरेका छौँ। यो गैँडा अरे, कसरी गैँडा हो यहाँ सर? यो के आधारमा यसले राखेको हुन्छ यस्तो नामाकरणहरू, के आधारमा गरेको हुन्छ?
यो होला नि नाग चाहिँ, यो फ्र्याक्चर छ नि।
यो सायद यो यसरी झर्थ्यो होला नि त, नाग बसेको ठाउँमा यसरी यो चेप्टो चेप्टो।
ठुलो ढुङ्गा रहेछ नि।
अत्याधिक ठुलै ढुङ्गा रहेछ, मन्दिर रहेछ। यो के रहेछ?
शिवलिङ्ग, शिवलिङ्ग पार्वती गणेश,
शिव, ए शिवलिङ्ग अरे।
त्यो तिनवटा छ नि।
तिनवटा। यहाँ मुनि के रहेछ हेरेर आउँछु ल। कस्तो डेन्जर रहेछ बाटो। गुमान साप, वा गुमान साप छैन नि यहाँभित्र। के कसरी गुमान साप हो यहाँ? यसले पैसा सायद भगवान्लाई चढाउनु भएको होला, यहाँ तल झरिरहेछ। यस्तो छ यो नागढुङ्गा। यहाँ चाहिँ पुरा उयो रहेछ नि त, यो सिद्ध स्थान। यहाँले चाहिँ पुज्ने रहेछ महागुरु फाल्गुनन्द गुफा। नझुकिनु त, यहाँ लेखिरहेछ है, यस्तै बनाएको हो कि हो?
होइन हो, यो बाटो होइन क्या प्रेम सर, हामी जाने। हामी
हो सर हो, एकछिन हेरौँ थोरै। थाकेर यस्तो पेदो भइसक्यो, पुगेको छैन। हजुर। ए अहिले चाहिँ अलमोस्ट हामी 2400 मिटरको हाइटमा छौँ। यो चाहिँ सामुदायिक सतहदेखि त्यही अहिले उयो बाटो ढुङ्गा थियो नि त्यहाँ रहेछ बाटो। अब चाहिँ हामी तेर्सो बाटो लगभग आइसकेका छौँ। भोक लागेको हो कि गलेको हो कि कस्तो कस्तो भयो त मलाई त। अब यहाँ आइपुगिसक्यौँ। कस्तो घाम लागेको अहिले चाहिँ डाँडामा चाहिँ।
टप पोइन्ट होला छैन।
सायद यही होला मिक्लाजुङ डाँडा 2900को हाइटमा छ भन्दै हुन्थ्यो। अलमोस्ट 25 एराउन्ड हामी चाहिँ आइसकेका छौँ, तर जबसम्म लाग्छ 2900 त छैन जस्तो लाग्छ मलाई। ड्यान टाढेन यही हो नि, यही हो, यही हो, यही हो, अस्ति मैले देखेको देवीस्थल यही हो,
यही हो, यही हो टप।
यही हो। हामी चाहिँ अलमोस्ट 2500 मिटरमा चाहिँ रहेछ यो मिक्लाजुङ डाँडा आइसकेको छौँ हामी चाहिँ मन्दिरमा। यो डाँडा देख्न सक्नुहुन्छ, यही हो म देखेको। म माथि चढ्नेछु। यहाँ माथि यो भाँचिएको रहेछ सिडी पनि। हजुर, अलमोस्ट। ओहो चढ्नु चढेँ म, थाम्ने कि नथाम्ने हो।
अवलोकन गर्दैछु। यो चाहिँ एकदम कच्चा भएछ है साथीभाइहरू, कसरी बनाउनु भयो। Welcome to Miklajung डाँडामा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म तपाईँहरूको आफ्नै भाइ, आफ्नै दाई प्रेम देवान र म चाहिँ अहिले मिक्लाजुङको टप डाँडामा पुगेर यो दृश्यहरू, मनोरम दृश्यहरू कैद गरेर यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। एकदमै रमाइलो भइरहेछ, किनभने हामी अलमोस्ट 1.5 मिनट हिँडेर चाहिँ यहाँ मिक्लाजुङ डाँडाको अलमोस्ट भ्यू टपमा आइसकेका छौँ। यो चाहिँ मेबी टप भ्यू पोइन्टको लागि बनाएको थियो लगभग। यो यसको चाहिँ अहिले यो चढ्ने सिँढी चाहिँ अलमोस्ट क्र्याक भइसकेको छ, भाँचिसकेको छ। यहाँलाई देखाउन चाहन्छु, कतिजना साथीभाइहरू आउँदै हुनुहुन्छ भने यस्तो छ है। यो सिँढी थियो, सिँढी चाहिँ हल्का भाँचिएको छ। सो don't worry, तपाईँहरू जोगिएर तपाईँहरू यहाँ डाँडामा बस्न सक्नुहुन्छ। पुरा अलमोस्ट हल्लिरहेको छ क्या यो मिक्लाजुङ डाँडामा यहाँहरूलाई स्वागत छ एकमुष्ट। मेरो आउने इच्छा चाहना थियो यो ठाउँमा, आज मैले आएर पुरा गरेँ। अब म चाहिँ यहाँदेखि झर्दैछु, एकदमै जोगिएर झर्नुपर्ने अवस्था छ। यो चाहिँ एकदमै गइसकेको छ भाँचेर, बिस्तारै झर्छु म। गाह्रो छ है यहाँ आउनु चढ्नु, यस्तो छ सिँढी, ट्याक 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 हुँदै झर्नेछु। म तपाईँहरूलाई यो धार्मिक स्थलको अवलोकन गराउनेछु, हेर्न सक्नुहुन्छ। यहाँनिर अलमोस्ट मिक्लाजुङ डाँडामा छौँ। यो डाँडा देख्न सक्नुहुन्छ। यहाँ के बनाउनु आँटेको? पानीको ट्याङ्की होला है सर? ए अँ, हाम्रो सर तल बसिराख्नु भएको छ है। नमस्ते सबैजनालाई केरेकले, म तपाईँहरूको साथी प्रेम देवान। म फाइनली चाहिँ अहिले तपाईँहरूको यो मिक्लाजुङ डाँडा आइसकेको छु। मलाई अत्यन्तै रमाइलो लाग्यो, किनभने तपाईँको ठाडो बाटो उकालो हाफ एन्ड 1 our हिँडेर चाहिँ हामी यहाँ आइसकेका छौँ। सर यता आइदिनु होला तपाईँ पनि। मलाई यो मिक्लाजुङ भ्यू डाँडामा, यो डाँडा मिक्लाजुङको सबैभन्दा यो 8वटा पालिकाहरू मध्येमा सबैभन्दा अग्लो डाँडालाई चाहिँ यो मिक्लाजुङ डाँडा भनेर चाहिँ नामाकरण गरिएको छ। अत्यन्तै रमाइलो लाग्छ, रमाइलो लाग्यो। तपाईँहरू पनि सायद कतिजना ट्रेकिङ गर्न रुचाउनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो ठुलो घन्टी छ एउटा तपाईँको। त्यसपछि यो दृश्यहरू तपाईँहरू यहाँनिर आउँदै गर्दाखेरि चाहिँ तपाईँहरू मौसम खुलेको समयमा आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ अब विभिन्न तपाईँको यता धनकुटा अनि यता तपाईँको इलाम, मोरङ, हरेक जिल्लाहरूसँग जोडिएको डाँडा भनौँ न यहाँदेखि देख्न सकिने भएको हुनाले चाहिँ यसलाई मिक्लाजुङ डाँडालाई चाहिँ एउटा भ्यू पोइन्टको रूपमा पनि लिएको छ। अनि तपाईँहरू यो बाटो जानुभयो भने तपाईँहरू विभिन्न महागुरु फाल्गुनन्दले हिजोको दिनमा बसेर चाहिँ एउटा तपस्या लिएको ठाउँहरू, गुफाहरू पनि देख्न सक्नुहुन्छ। यहाँतिर विभिन्न देवी देवताहरूको नामाकरणमा ढुङ्गाहरूको नामाकरण गरेको छ, त्यही अनुसारको त्यहाँ अत्यन्तै रमाइलो ठाउँ छ। तपाईँहरू पनि एकचोटि आइदिनु होला यो डाँडामा। म आफै यहाँ आएर धेरै समयपछि म आउन खोजिरहेको थिएँ, तर समय बावजुद विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ म यहाँ आउन सकेको थिइनँ। आज म यहाँ बिहानै, आज छुट्टी परेकोमा विशेष यो फागु पूर्णिमा रहेको हुँदाखेरि पहाड एरियामा छुट्टी भएको हुनाले चाहिँ आज म छुट्टीको सदुपयोग चाहिँ म यहाँ मिक्लाजुङ डाँडामा आएर चाहिँ समयलाई बिताइरहेको छु। धर्ममा आस्था राख्नुहुन्छ भने चाहिँ तपाईँहरू विशेष गरी आउन सक्नुहुन्छ, अत्यन्तै रमाइलो छ। अन्यथा तपाईँहरू ट्रेकिङ गर्न चाहनुहुन्छ भने, तपाईँहरू माइन्डलाई फ्रेस हुन चाहनुहुन्छ भने तपाईँलाई ट्रेकिङहरू, डाँडा चढ्न, हरियाली जङ्गलहरूसँग तपाईँ रमाउन मनपर्छ भने पनि तपाईँहरू मिक्लाजुङ डाँडा आउन सक्नुहुन्छ, अत्यन्तै रमाइलो छ। हामी चाहिँ आइसक्यौँ, तपाईँहरूको पालो अब तपाईँहरू आउनुहोला भन्दै आजको मेरो भिडियो समग्र रूपमा मलाई साथ दिनुहुने र यो यसरी क्यामेरामा साथ दिइरहनु हुने मेरो साथी सर विकास सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद यो भिडियो हेरेर मनोरञ्जन लिइरहनु हुने हाम्रो दर्शकवृन्द श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि यस ठाउँमा आएर अवलोकन गरिदिनु होला, घुमिदिनु होला र आफ्नै गाउँठाउँ सम्झेर चाहिँ यो पर्यटक स्थल अथवा धार्मिक स्थललाई चाहिँ धेरैभन्दा धेरै दर्शक सामु पुर्याइदिनु होला भन्न चाहन्छु। र विशेष अब यो मिक्लाजुङ स्थानीय तहका सरकारहरूलाई चाहिँ अलिकति यो व्यवस्थापनमा थोरै कमी कमजोरीहरू पनि देखिएछ कति। हुन त अब यो डाँडा आफैमा धेरै अग्लो ठाउँमा भएको कारणले गर्दाखेरि त्यति सहज तरिकाले चाहिँ यहाँको विकासहरू गर्न सकिन्न। र अर्को कुरा तपाईँहरूले यो डिरेक्सनहरू कतिपय ठाउँहरूमा चाहिँ झुक्किने ठाउँहरू रहेछ, त्यो डिरेक्सनहरू पनि तपाईँहरूले कोडिङ गरिदिनु होला। अलमोस्ट अब सबै तपाईँले यो हाइटहरू पनि तपाईँले लेखिदिनु भयो भने अनि तपाईँले कोडिङ यहाँदेखि जाँदाखेरि यता जान्छ, त्यो कोडिङहरू अझै व्यवस्थितसँग गरिदिनु भयो भने चाहिँ झनै राम्रो हुन्थ्यो। नयाँ अब यहीँ हामीले लोकलहरूले त आउन सजिलो हुन्छ, नयाँ मान्छे आयो भने चाहिँ अलिकति झुक्किने ठाउँहरू पनि देखियो, त्यो ठाउँहरूमा चाहिँ अझै सुधार गर्न सकिन्छ कि भन्ने मेरो आशा हो। सो सबैजनालाई फेरि पनि धन्यवाद दिँदै म तपाईँहरूको साथी प्रेम देवान बिदा हुन चाहन्छु आजको यस भिडियोबाट, यो भ्लगबाट। यहाँसम्मको मेरो भिडियो थियो। सबैजनाले पक्कै पनि माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यस धार्मिक स्थलबाट सबैजनाको भलो होस्, सबै तपाईँले सोचेकोहरू पुरा होस्, तपाईँले चिताएको कामहरू पुरा होस् भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।